च्यानल। हजुर कता? त्यहाँ त बेसी कमिला छ। हजुर होइन, वहीँ पर बसौँ न, त्यहाँ पनि डाइरेक्ट घाम छ। आज त बिहानदेखि नै घाम लागेको छैन। अब आजको दिउँसोको काम के कसरी गर्नु हो, डेन्जर घाम लागिरहेछ। यहाँबाट हाम्रो भ्यू चाहिँ यस्ता देखिन्छ। आज चाहिँ बिहानदेखि नै घाम लागिरहेछ नि त क्या पनि। त्यसरी छाता लिएर म छिर्दैछु। यहाँ रिफ्लेक्टर राखिसकेको छ, अब उताबाट चाहिँ गर्नुपर्ने छ नि त हो। अनि आज त घाम लागेर निलो निलो आकाश देखिरहेछ। अनि उहाँहरू सरहरू हुनुहुन्छ। अहिले चाहिँ हामी यो साइडमा आएको छौँ सर्वे गर्नुलाई। ला के भयो
यहाँ आइदियो। फिगर पनि छ।
सर बसिरहनु भएको छ। अब हामी यहाँ सिग्नेचर गर्ने, हिजो अस्तिको पनि आज एकैचोटि गर्ने हो सर।
हिजो र आजको अस्ति एक दिनको त गरेको छ।
सरलाई welcome छ मेरो भ्लगमा। ल बाई। चाहिँ हाम्रो इन्स्ट्रुमेन्टहरू अरूहरूले गर्नुहुँदैछ नि त बाहिरतिर लेभलिङ। अनि हामी हाम्रो ग्रुप चाहिँ अहिले खाली भयो, अनि एकछिन बाहिर निस्क्यौँ भनेर चाहिँ फेरि निस्केको। तर आजको दिन चाहिँ अरू दिनभन्दा अलिक खुलेको खुलेकै छ, अनि गर्मी पनि बेसी भइरहेको छ।
बटममा राखेको।
हिजोको भिडियो भनेको चाहिँ अस्तिको हालेको हुन्छ क्या, त्यही भएर हिजोकोमा चाहिँ आउनुभएको छ होइन। अनि त्यहाँ पछाडि आजको चाहिँ भोलि आउने हो क्या, मतलब ग्याप ग्याप हुन्छ।
लोकन्देको
आजको भोलि, हिजोको आज हुन्छ क्या। अनि आज हिजोको अहिले एडिट गर्दैछु, अब भोलि आउँछ। अरे है तिम्रो नाम?
प्रतीक।
ए प्रतीक। ऊ चाहिँ सबै ग्रुप भनेको चाहिँ सिभिलको हो नि त। अनि त्यही हो, उनीहरूको चाहिँ लेभलिङ सकिसक्यो, अनि हाम्रो चाहिँ एकछिनमा गर्छौँ। हेलो, सक्यो होइन?
सक्यो यस, अब खाने।
सक्यो होइन लेभलिङ? मेमोरी हो सबैजनालाई हेर्नुको लागि भनेर चाहिँ म गर्दैछु नि त। सो एभ्री ग्रुपमा जान्छु, अनि उनीहरू पनि यहाँ गरिरहेछ, अनि उनीहरूलाई पनि क्याप्चर गर्नुको लागि चाहिँ म हिँड्दैछु। उता आरती दिदी अनि अरू भाइहरू।
यता पनि
यस, अलिक मजाले सिधा पकड्ने त्यहाँ।
हस् दिदी माग्यो भयो
कति 1-1 मिटरमा गरिरहेको छौ?
होइन टु हो त्यो।
मनपर्छ तिमीहरूलाई? सिजन लजाउँछ यिनीहरू क्यामेरामा आउनुको लागि चाहिँ, तर मिठो छ।
देउरालीमा बतास चल्यो, घरि घरि पस्दै पस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै।
डिटेल आधी लियौँ होइन चन्दन?
हो एकदम।
अनि त्यहाँ पछाडि अब भोलि चाहिँ हामी खाना खानुभन्दा अगाडि चाहिँ डिटेल सक्छौँ, अनि अरू अरू के के गर्छौँ, अरू अरू सर्वेमा जान्छौँ होइन चन्दन?
ओ आजको लागि बाई।
अनि यहाँ मेसिन राख्दैछ,
फोर पनि छ नि।
अनि त्यही हो। अब आजको यस्तै यस्तै भयो, डिटेलहरू लिने काम भयो। अनि अब आधी मात्रै भयो, कम्प्लिट त गर्न सकिएन। अब कम्प्लिट भोलि गर्ने। हामीले गर्ने फिल्डको एरिया भनेको चाहिँ यो एरिया हो क्या, सट्टै देखिरहेको। अनि यो बिल्डिङभन्दा पारी, अनि यताबाट यो बिल्डिङभन्दा पारीबाट आएको छ क्या, एउटा ट्राभर्स बनाएको छौँ नि त हामीले फिल्ड गर्ने। अनि त्यही हो। लु बोकौँ सर, राखेर अनि त्यहाँ पछाडि जानुपर्छ बाहिर। किन जाने, जाऊँ ल? ल जानुपर्छ। आज हामी माथि टावर पुगेर आउँछौँ। 6 बजेदेखि छुट्टी हो नि त हाम्रो। अनि पानी पनि पर्न लाग्यो, पानी पर्छ कि क्या हो। हेलो रोनी,
हेलो।
हामी बाहिर हिँडिसकेको छौँ, हाम्रो छुट्टी भएर। मेरो ग्रुप हामी चाहिँ यहाँको गाउँ एरिया हेर्दै हेर्दै हिँड्दैछौँ क्या। कस्तो राम्रो लाग्यो मलाई त, यो बोट बिरुवाहरू राम्रो रहेछ होइन। अनि एकछिन अब छुट्टी भइसकेपछि चाहिँ के त्यही रुममा बसिराख्नु, अब दिनभरि त्यही फिल्डमा भइरहेको हुन्छ भनेर चाहिँ हामी एकछिन हिँड्नुलाई निस्केको क्या। अनि मलाई चाहिँ यो पहाडको छेउछाउ यसरी वन जङ्गल भएको ओभर मनपर्छ नि त, सो म निस्केको। अनि मेरो भाइहरूले चाहिँ के भन्दाखेरि हामीले हिँड्नु सक्नु हुँदैन क्या दिदी, नजानु नजानु गर्छ हो। अनि म हिँड्नु सक्छु भनेर उनीहरू उहाँ पर आउँदैछ, दुईजना त अगाडि जान्छ, म पछाडि पछाडि जाँदैछु। त्यही हो, यहाँ चाहिँ कति धेरै बोट बिरुवाहरू रहेछ। How fast, को हिँड्नु सक्दैन अरे भाइ, को हिँड्नु सक्दैन अरे?
तुलसा बहिनी
त्यही भएर अगाडि अगाडि रहेछ होइन। हामी चाहिँ अहिले जाँदैछौँ अब खोला पुग्न लागि। गाउँ एरिया। भाइ हेलो चन्दन।
Hello hello.
यहाँ आधी बाटोमा आएर फेरि फर्क्यौँ हो, अलिक टाढै रहेछ। अनि रात पनि पर्न लाग्यो नि त, अनि नपुगिकन फर्क्यौँ। जे भए पनि हामीलाई हिँड्नु त हो होइन भाइ।
होइन,
तर मैले चाहिँ जाऊँ भनेको, फेरि रात पनि पऱ्यो, अनि त्यही भएर फर्किहाल्यौँ हामी। अब जाँदा ओर्दा पुग्दा ओर्दा खाना पाकिसकेको हुन्छ, खाने बस्ने। दैनिक लेख्नु पर्ने हो, मेरो त लेखेको छैन, त्यो लेखेँ भने। अनि स्लिपिङ यही छ है खोला चाहिँ यो हो, तर अलिक पर जानु पर्दो रहेछ पुलहरू पाउने ठाउँ चाहिँ।
यताबाट पनि हाम पार्दा तपाईँको यताबाट जाँदा
हुन्छ फाल्दा हुन्छ।
ल
यहाँ गाउँको एरिया चाहिँ यस्तो छ। त्यसो खोला पुगेर फर्किने भनेको, तर फेरि अलिक टाढा रहेछ र हामी बिच बाटोबाट फर्किँदैछौँ। अनि ब्याक साइडमा चाहिँ हजुरहरूले देख्नु सक्नुहुन्छ पहाडहरू। यो चाहिँ हामी लेटाङ मोरङमा छौँ नि, त्यता खोला साइड गएको थियौँ, अनि त्यही भएर त्यो पहाडको फेदमा छौँ, अनि त्यो पहाडहरू देखिएको है। चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चाहिँ एउटा चर्च रहेछ। हामी बजारतिर जाँदैछौँ क्या हो। हामी चाहिँ यताबाट आउँदै थियौँ कि, अनि उनीहरू पनि आइरहेको रहेछ होइन। अनि हामीलाई अब अहिले त रात पऱ्यो नि त, एटलिस्ट मतलब रिमरिम त पऱ्यो नि त। अनि उनीहरू आइरहेको रहेछ, अनि हामीलाई देखेर चाहिँ ढुक्क भयो अरे क्या। त्यस्तो त जसलाई पनि हुन्छ नि, आफू त्यत्तिकै अनौठो ठाउँमा हिँडिराखेको बेला आफूले चिनिराखेको साथीहरू आउँदाखेरि होइन त। कहाँ गइराखेको रहेछ, म त पछाडि आइराखेको होला भन्दै थिएँ हौ। अहिले हामी कस्तो सिधै बाटो आउँछौँ कि यस्तो
यता जाउँ, यहाँ तल, यहीँ तल होला त।
चारपाटे बाटो आउँछ आइपुग्छ क्या जहिले। यतैको बाटो होला हौ, यतै हिँड न, म्याप हेर त, यतै हो। ए हो, कस्तो हाँसो त्यो। 5-6वटा बाटो आइसक्यो क्या हामी त्यो टर्निङबाट यता आएपछि चाहिँ चारतिर बाटो गएको।
गुगल सर्च गरेर त चन्दन।
भाइको फेरि
खुट्टा सुट्टा दुखिसक्यो अब।
चप्पल
यहाँ खुट्टा अनि रातै बनाइसक्यो नि।
यस्तो चप्पल लाएर हिँडेको थियो, अनि बिचमा यसले खायो नि त, अनि यहाँ रातै भइसक्यो मेरो भाइ चाहिँ।
सर्च गरेर त्यहाँ
यो हेर्दैछु म अब म्याप कताबाट जाने, यही अगाडि जस्तै छ झन् चाहिँ। यो फेरि यो जहाँ पनि यस्तो बाँसघारी नै बाँसघारी रहेछ कि यहाँ चाहिँ।
खोइ हौ, यहाँ पनि काम गर्ने छैन।
अनि
अलिकति वर आयो फेरि चारवटा छुटेको, थोरै वर आयो फेरि चारवटा छुटेको, छुटेको छुटेको
कतिवटा बाटो यस्तो भेटायो भन त भाइ।
15-20वटा भेटिसक्यो नि।
उहाँ तलबाट क्रस भएर आयौँ कि त, मतलब अघि गएको बाटो चाहिँ आएनौँ नि त, अलिक तलबाट फर्क्यौँ भनेर आएको, राम्रो बाटो आउने भनेर भरे त कस्तो भयो। अब चाहिँ हामी यता सिधै गएर अनि हजुर टर्निङ जानुपर्ने भयो। बल्ल थाहा भयो कस्तो 5-6 वटा आएको आएको क्या, त्यस्तै टर्निङको त्यो चारतिर गएको बाटो, चारतिर गएको बाटो। अब फेरि उँभो हेऱ्यो जस्ताको तस्तै पहाड देखिन्छ थोरै, अनि सम्म देखिन्छ। अनि त्यही भएर हामी चाहिँ कन्फ्युजमा पऱ्यौँ क्या। अनि त्यही भएर अब चाहिँ आन्टीहरूले भनिदिनु भएछ नि त, अनि हामी जाँदैछौँ। बाटोको कन्डिसन चाहिँ राइट now.
ल अहिले झन्डै मलाई
ओइ नजाऊ है नजाऊ चन्दन, फेरि यता जालौ। ए आजको भ्लग त मेरो त खतरा पो भयो त हौ।
अगाडि चाहिँ त्यस्तै बाटो आइयो एकचोटि अनि
त्यस्तै बाटो आओस् अनि म नहेरिकन यस्तो केही होइन। आजको भ्लग चाहिँ एकदमै राम्रो भयो, किनकि अलिक एक्सपिरियन्स गर्दैछौँ हामीले के कस्तो बाटोहरू यो लेटाङको ठाउँमा छ भनेर भन्दै मेरो यो लाजिहाङ भाइले भन्दैछ हौ मलाई, यस्तो दिदीलाई के के सोध्छ सोध्छ मेरो भाइले, तर उसको चाहिँ खुट्टा पुरा दुखिरहेछ नि त।
त्यसपछि फेरि ब्लकमा
हामी अहिले पहिला छुटेको बाटोमै आइपुग्यौँ त, अब चाहिँ आइपुगिहाल्यौँ। यही हो, यस्तो हिँड्यो नि आज त, त्यो पनि हिँडेको पनि होइन क्या, धेर घुमेको हो। बाटो यता रहेछ उतापट्टि गयो। अब चाहिँ हामी आइपुग्यौँ है यो कम्पाउन्डभित्र। कत्रो टाइम लाग्यो नि, कति हिँड्यौँ, 8 बज्न लागिसक्यो हो। अनि यो चाहिँ लाइटिङ हामी जाने कम्पाउन्डभित्रको हो बाटो। कति हिँड्यौँ क्या, कति हिँड्यौँ आमा, तर कमेडी पनि भयो है बिच बिचमा चाहिँ कतिवटा त्यो जोइन्ट बाटोहरू भेटाएको भेटाएको क्या। अनि सबैजना अगाडि अगाडि हिँड्दैछ, उनीहरूलाई भिडियोमा निकाल्दैन नि त, कुनै कुनै बेलामा त आइहाल्छ तर बेसी निकाल्दैन। खानु जाँदैछौँ सबैजना आइसकेको छ। आज चाहिँ हाम्रो खानामा सब्जी, अचार, सलाद, साग अनि मसरुम। अब टेस्ट गरौँ है त। मिठो। यो चाहिँ अरू अरू भाइहरू खाँदैछ। के हो सबै भेज हो कि के हो? सबै बोटुका त खाली खाली छ त। सबै भेज रहेछ है यता त। ओके, बस्नुहुने बाहिरतिर बस्नुहुन्छ, सुत्नुहुने सुत्नुहुन्छ। केटाहरू चाहिँ पुरा डान्स आएको छ तिनीहरूको चाहिँ होइन। अब म चाहिँ गएर सुत्ने हो, आजको काम पनि सक्यो, त्यही हो।
The next day.
आज चाहिँ हाम्रो यो गर्दै गरेको टोटल स्टेसन सर्वे चाहिँ सकेर फर्किँदैछौँ। अनि इन्स्ट्रुमेन्ट बोकेर भाइहरू हिँडिरहेको छ।
फाइलमा फाइलमा वानमा वान फेरि अनि फेरि हो त्यही एक्सपोर्ट
डाटा ट्रान्सफर वान है, त्यही हो एक्सपोर्ट एक्सपोर्ट ट्याक्कै।
खोइ के हो के हो मलाई थाहा नै लागेन।
बेस्ट त्यहाँनिर ट्याक्कै पोइन्टै आएन। 4 र 5।
हुन्छ हुन्छ, स्क्रिन टचवाला हो।
छ नि हाम्रो स्क्रिन टच, हाम्रो मात्रै नभएको होला, अफसेट हालेको यहाँ छ,
यतातिर कता पो होला।
यहाँ चाहिँ होला।
अटो लेभल गर्दैछौँ, डिफ्रेन्स लेभलिङ। अनि यहाँ रोडमा हाम्रो सबै टिमहरू चाहिँ आइरहेको छ। अनि त्यही हो, हामी चाहिँ यत्रो ठुलो छाता ओढेर काम गर्दैछौँ। घाम यत्रो चर्को लागिरहेछ अनि आकाश पनि राम्रो खुलिरहेछ। त्यही हो आजको हाम्रो लेभलिङ चाहिँ स्टाफ अटो लेभल एन्ड पर रिडिङ लिँदैछौँ। यो चाहिँ हाम्रो बस्ने ठाउँ जाने रोड हो, लेटाङको के भन्छ कृषि विकास ब्याङ्कको साइडको रोड लिँदैछौँ। चाहिँ सक्यो,
छैन मिस्टेक आएको छ,
छैन मिस्टेक आएको, हाम्रो सक्यो। अब उहाँको रिडिङ लास्ट रिडिङ हो अनि आजको रिडिङ सक्यो।
छैन सके फेरि गर्नुपर्छ गाइस, फेरि भेटौँ।
आजको यो चाहिँ लेभलिङ चाहिँ सकिएको छ अनि रिडिङहरू लिँदैछ। मैले भ्लग गर्दैछु अनि यो
पर्छ यहाँ मैले भनेपछि मान्नै पर्छ, मैले भनेपछि मान्नै पर्छ गाइस।
लिडर चाहिँ म हो है गाइस।
लिडरले नै मिस्टेक गर्छ, लिडरले हिजो पनि मिस्टेक आज पनि मिस्टेक भएन।
मिस्टेक भन्दैन त्यो इन्स्ट्रुमेन्ट चाहिँ होइन त्यो।
राम्री देखेको
ए height of instrument rise and fall चाहिँ त्यो चाहिँ होइन।
देऊ देऊ त तुलसी।
यो हामीले लिएको रिडिङलाई प्लस गरेर चाहिँ ए माइनस गरेर चाहिँ यहाँ राइज आयो कि फल आयो, त्योबाट चाहिँ योबाट घटाउँदै घटाउँदै जोड्ने बाट एफएस घटाएपछि
हो हुन्छ, एफएसबाट बिएस हो।
सर एफएसबाट बिएस हो।
के बोले भाइ? के बोले? के बोले?
कसको यो मेरो होइन, त्यो
हामी त
तुलसीले फाल्दिएको यो मैले होइन।
लान्चको होइन,
यता ल्याउँदा
पाँच मिनट मात्रै लक लाग्छ नि त, किन त्यसो गरेको?
लागेको छैन होला अझै पनि लक त।
तिमीलाई थाहा छ त पिन।
योबाट यो घटाउ त।
08 कि 80 त्यही थाहा छैन। 971
हाम्रो समूहमा सदस्यता लिन सक्छ भन्ने कुरो।
त्यही मार्करले
पार्टनर
मार्कर बिगार्नै पऱ्यो केटाहरूले माटोमा।